हेलो एभ्रिवान, सबैलाई नमस्ते, welcome back to my mini vlog. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि त्यसपछि म चाहिँ आज जाँदैछु पोखरी, मेरो काम छ। अनि मम्मीहरू पनि आउँदै हुनुहुन्छ उतैबाट। तर साथीहरू, भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि भिडियो मन परेमा like, comment, share and subscribe पनि गर्नुहोला। रुम के हाँस्नु भएको छ? मेरो आज भिडियो डिलिट भयो। ओ मैले खासमा चाहिँ सेभ गरिसकेँ भनेर उता ग्यालरीमा स्पेस फुल भएर डिलिट हान्ने थियो साथीहरू, तर सेभ भएकै थिएन रहेछ के। डिलिट हाने अन्त डिलिट आइटम्स के खोइ के भन्ने हुन्छ नि, त्यहाँ बस्छ नि, त्यहाँबाट नि उडाइदिइसकेको थिएँ। म खोज्छु भिडियो भेट्दिनँ भेट्दिनँ भेट्दिनँ, भरे त हेरेको त छैन, भिडियो त पुरै डिलिट भइसकेको थियो, सेभै भएको थिएन रहेछ। बिहानभर मैले एडिट गरेको कत्रो टाइम लाएर गाउँघरमा कति गाह्रो हुन्छ साथीहरू, काम भन्यो के भन्यो, एडिट गर्न टाइम निकालेर नसुती नसुती गर्नुपर्छ। भरे त डिलिट पो भएछ भने त कम्ता रिस उठ्दैन साथीहरू। त्यस्तै हो। हिजोको भिडियो मैले अघि बिहान पोस्ट गरेको भिडियो चाहिँ अस्ति दिनको भिडियो हो, त्यो भिडियो पोस्टै गर्नु पाएको थिएन। अनि त्यसपछि हिजो बनाएको भिडियो चाहिँ म भरे बेलुका पोस्ट गरौँ ल भन्ने सोचले बनाएर एडिट गरिसकेको थिएँ मैले, तर डिलिट भयो। रुनु जस्तै भएको छ फेरि बाटो म जाँदैछु, घाम लागिरहेको छ, घाम लागिरहेछ। अनि त्यसपछि अहिले चाहिँ मैले बाटोबाट भिडियो स्टार्ट गरेको, बिहान घाँसहरू काटेँ अनि खानाहरू खाएर अहिले चाहिँ 1 बज्न लाग्यो। मैले त्यति बेला भिडियो स्टार्ट गरेको छु। आई चित्त दुख्छ मलाई मेरो भिडियो डिलिट भएर। र साथीहरू भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु ल, म भयो भने मम्मीहरू भेटेको पनि लाउँछु, म के गर्छु हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ उमु दिदीकोमा आइपुगेको, स्कुटीमा आएको काली र म चाहिँ। अनि मम्मीहरू पछाडि आउँदै हुनुहुन्छ, म मम्मीहरू आउनु भएपछि त्यो आउँछु फेरि पनि भयो। साथीहरू मम्मी, गङ्गा, भाउजू, यिनी आउँदै हुनुहुन्छ। हामीले यहाँनिर भाउजूलाई छोडेर आएको, अब हामी सँगै घरमा जाने। अनि त्यसपछि त्यसरी आउँदै हुनुहुन्छ। के भयो? ए अङ्गु दिदीले कोलेसी
चस्मा पनि झरिसकेको छ।
चस्मा अङ्गु दिदी। अनि त्यसपछि हाम्रो गङ्गा, अब हामी घर जान आँटेको। अङ्गु दिदीदेखि आलु टन्ने अन्डा खाएर अङ्गु दिदी कसैले सुकुसेर बाबर हेर्न स्ट्यान्ड।
मिला त के
ल साथीहरू अब हामी घर जाने, रात पर्यो रात पर्यो रात पर्यो। योले के हेर्दैछ भने उसकै भ्लग हेर्दैछ। साथीहरू उसकै भ्लग हेर्दैछ। मैले हिजो त्यति दुःखले गरेको भिडियो पनि सबै डिलिट भयो। मैले त छुटिरहेको छ। हेलो गर्नु त।
Hello hello everyone.
कुकुर।
आफ्नो भ्लग लाज लाग्दैछ यहाँ।
हामी बजारदेखि घर जाँदैछौँ, कृपया सबैजना। ए हामी घर जाँदैछौँ साथीहरू। बहिनी, मम्मी, भाउजू, दिदी। हामी फाइनल साथीहरू हामी चाहिँ सबै सपिङहरू सकेर मम्मीको अनि अरूलाई पनि सकेर घरमा आइसकिसक्यौँ। घरमा आएर पनि म चाहिँ कपडा चेन्ज गरेर बसेको, भुँडी दुख्यो त्यस्तै। अनि त्यसपछि बहिनीहरू चाहिँ यसरी फुल बनाउँदै रहेछ। बहिनीहरू चाहिँ यसरी सबै गमला राति हुँदी उज्यालोमा गरेको भए चाहिँ
छिटो गरेको हो तर धेरै टाइम लाग्छ भन्ने।
कुन कुन फुल लगाइस त मिलान। हेरौँ त, मलाई त उठेर हिँड्नु यो कस्तो के भयो। इ हाम्रो बहिनी यत्रो डल्लो छ। साथीहरू यो चाहिँ यसरी गर्दै रहेछ। अब यो के अरे खोइ किन बेलुका यसरी गर्यो फटाइले।
छिटै गरेको तर यति धेरै टाइम लाग्छ भन्ने चाहिँ थाहा भएको भएदेखि अलिक छिटै गर्थ्यो।
तैँले त स्नेक प्लान्ट ठुलोमा सारेको, गमला ठुलोमा।
यस यो ट्विन्स
त्यो अघि गङ्गाले नि ल्याइदिएको फुलहरू थियो नि बिरुवा दियो, तिनीहरू सानोमा लगा।
उता राख्दैछु यो अहिले
यसरी रात परेपछि चाहिँ हाम्रो बहिनी यसरी काम गर्दैछ। दिउँसोदेखि गरेको अरे यिनीहरू।
अनि त्यसपछि हामी चाहिँ यति बेला यहाँ एकजना यसरी लडी पत्थर कपडा धुँदैछ। जाउँ न जाउँ न,
हजुर कति लाग्यो।
त्यो कट्टु लगाएको छ अरे। अनि त्यसपछि म चाहिँ घर आइपुगिसकेँ। मम्मी म गङ्गा चाहिँ कता गयो अहिले बाँकी बाबा यस्तो गरेर छ। मम्मी र गङ्गा, मम्मी र नानी बसिराख्नु भएको छ। अनि त्यसपछि खाना सब्जी मासु।
कपडा त झ्याङझ्याङ लास्टै झ्याउँदो रहेछ नि।
साथीहरू म भिडियो हेर्दै गर्नु अहिले भरे मम्मीको कपडाहरू देखाउँछु अनि एन्ड गर्छु भिडियो। हाम्रो मम्मी त किन देखाउनु भन्नुहुन्छ चाहिँ।
साथीहरू यति बेला हामी चाहिँ घर आइपुगेर सबै खानाहरू पनि खाएर धन्दाहरू सकेर तलमाथि गइसकेको थियौँ। अनि मम्मीको लागि किनेको कुर्ता चाहिँ गङ्गाले लगाइहेर्दै थियो कि मम्मीले कस्तो रहेछ हेर्छु लगाएर भन्नुभयो। अनि गङ्गा चाहिँ नाच्दै थियो, हाँस उठ्दो देख्यो भने नाच्दै थियो। अनि मम्मी चाहिँ हाँस्दै हुन्थ्यो, तिनीहरू चाहिँ के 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 भन्दै सबै मम्मी कपडाहरू ट्राई गरी हेर्थेँ। अनि त्यसपछि त्यहाँदेखि फेरि मम्मीलाई लगाउनु लाएर मम्मीले लगाउनु भयो नि त कपडा। अनि हाम्रो मम्मीले सबै मन परिरहेको थियो। अनि सल चाहिँ कलर भएन भन्दै हुनुहुन्थ्यो। जिउमा फिट ठ्याक्क थियो कि, तर लामो चाहिँ भयो अलिक छोट्याउने भन्दै हुन्थ्यो। बहिनीले त्यसरी बेरी हेर्नु नि सल भनेर त्यसरी बेरी हेरेको। अनि गङ्गाले चाहिँ सुहाएन भन्दै मिलाइदिँदैछ त्यसले चाहिँ सल। अनि यहाँनिर चाहिँ कस्तो अलिक धेरै हल्ला भयो जस्तो भएर मैले भोइस ओभर गरेको नि त। अनि गङ्गाले त्यसो गर्दा नि बहिनीले चाहिँ भएन है त्यो पहिलाको जस्तो भन्थ्यो। अनि मम्मी चाहिँ यहाँनिर सल यसरी लगाएर हुनुहुन्थ्यो नि त। अनि भएन भन्दै मिलाउँदै हुनुहुन्थ्यो। अनि गङ्गाको पाला चाहिँ यसरी लाउनु बरु भन्दै त्यसले मिलाइदिँदै थियो, कसै गर्दा नि भएन भन्दै। साथीहरू भिडियोहरू पनि केही बनाउनु पाएन नि त। अनि पोखरीमा सपिङहरू गऱ्यौँ। अनि मैले त फेरि भिडियो बनाउनु पनि बिर्सिहालेछु। अनि त्यहाँ खाजासाजा खाएर अनि त्यसपछि आयौँ। अनि आएर अरू दिदीकोमा नि बस्यौँ। अनि त्यसपछि घर आउँदाखेरि रात परिसकेको थियो नि त। अनि त्यसपछि अनि घरमा आएर मम्मीले चाहिँ कपडाहरू घरमा आएर पनि ट्राई गरेर हेर्दै हुनुहुन्थ्यो। साथीहरू यो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि आजलाई भिडियो यति नै साथीहरू, भोलिको भिडियोमा भेटौँला। अनि भिडियो के कस्तो लाग्छ like, comment and share and subscribe पनि गरिदिनु होला भिडियो मन परेमा। मैले चाहिँ आज भिडियो भोइस ओभर गरेर एन्ड गरेँ। म सन्चो नभएर सकिनँ नि त। सन्चो भएको भए त म फुल भिडियो बनाउँथेँ। घरमा आए झन् साह्रो भयो कि पेट दुख्नेले, अनि उयो गर्न नै सकिनँ साथीहरू। ल अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब भोलिको भिडियोमा भेटौँ साथीहरू। Bye everyone, good night everyone, thank you for watching video.